नमस्कार। आज फेरि म तपाईहरुको अगाडि बाध्यताको साथ उपस्थित भइरहेछु। केही दिन अगाडि मलाई हाम्रा दाइले म गोमन भनेर भनेपश्चात मैले उहाँलाई गनेउला भनेको थिएँ र उहाँले एउटा कुरो भन्नुभएको थियो, म एक वर्ष लाएर पनि ठुङ्छै ठुङ्छु भन्ने कुरो भन्नुभएको थियो। र मलाई केही दिन पछि फेरि उहाँले एउटा धन्यवाद भाइलाई मेरो असलियत रूप देखाइदिएछ कुनै के के भनेर भन्नुभयो। मैले असलियत रूप त देखाएकै छुइनँ उहाँको। उहाँको असलियत रूप त थुप्रो छ। आफ्नो बाउको काममा कसैलाई 1 क्विन्टल सिस्नुको फुल टिप्नु लगाएर उसको बाउ खसेर 13 दिन जुठोमा बस्दा एक दिन पनि नगएको, एउटा फोनसम्म पनि नगरेको है, त्यस्तो कुरा त थुप्रो छ। गाउँ समाजलाई बाउको नाममा एम्बुलेन्स दिएर फेरि त्यो एम्बुलेन्स फर्काएर लगेको, त्यस्तो कुरो म भन्दिनँ उहाँको त्यस्तो कुरोहरू व्यक्तिगत कुरो। तर उहाँले मलाई दिनरात अझ पनि डिस्टर्ब गराउनु भएको छ, उहाँको केटाहरू लगाएर डिस्टर्ब गराउनु भएको छ। त्यति मात्र नभएर उहाँको गठबन्धनले पनि आज मलाई दिनरात किन यसो गरेको, विनय तामाङलाई त्यसो गरेको, राम्रो हुँदैन तिमीलाई, नराम्रो हुन्छ है, याद गर है भन्ने शब्दहरू भनिरहेछ। मेरो घर परिवारसँग त्यो कुरो गरिरहेछ र म फेरि आज मिडियाको मार्फत गरिरहेछु। र त्यो सँगसँगैमा उहाँले एउटा विन्ध्यवासिनी जस्तो एउटा देवीको त्यत्रो ठुलो मन्दिरमा शमशान घाटमा कामाख्याबाट पाण्डा लगेर शमशानमा हिजोसम्म हामी दार्जिलिङको केही व्यक्तिहरूको निम्ति शमशान घाटमा तान्त्रिक पूजा गर्नु भएर ती पाण्डाहरू आज उहाँदेखि फेरि कामाख्या फर्क्यो। यसरी उहाँले दिनरात डिस्टर्ब गर्नुहुँदैछ। दार्जिलिङको एउटा जुन एउटा अहिले शान्ति माहौल छ, त्यो माहौललाई लथालिङ्गै र भत्ताभुङ्गै बनाइने नगरिदिने म प्रेस यो मार्फत उहाँलाई म अपिल गर्छु, सम्पूर्ण लिडरहरूलाई त्यही अपिल गर्छु, हिलो छेपाइ नगरौँ, हामी हिलो छेपाइ नगरौँ। एउटा खुल्ला वातावरणमा दार्जिलिङ बनाउनुको निम्ति, पहाड बनाउनुको निम्ति, हाम्रा छोडिएको गोर्खे सन्तान, भावी सन्तानको निम्ति केही गर्नुको निम्ति, जातिको निम्ति केही गर्नुको निम्ति अगाडि आएर काम गरौँ। यसरी बिना बित्थाको कुराहरू, धमास दिने कुराहरू, परिवारलाई धमास दिने कुराहरू, म्यासेजहरू गरेर र यसरी शमशान घाटमा तान्त्रिक पूजाहरू गरेर यस्तो चाहिँ नगरिदिने म प्रेस मार्फत अपिल गर्न चाहन्छु। र म आवश्यक परेको खण्डमा यी तान्त्रिक पूजा गरेको पनि म पूर्ण रूपले भिडियोसहित, फोटोसहित म यो पनि सार्वजनिक गरिदिन्छु। र म गोमन दाईलाई यसरी नगरिदिने, तिमी गोमन होइन गनेउलै हौ। र फेरि पनि म तिमीलाई भन्छु, तिमी गनेउला भएर गनेउलाको हिसाबले बस, गोमन भयो भने फेरि तिम्रो विष कसले झारिदिन्छ, विष झार्नु नपरोस् भन्ने अपिल यही मार्फत गर्छु। धन्यवाद।
तपाईँले जस्तो भन्नुभयो अघि कि उहाँको एलायन्स पार्टीको केटाहरू आएर तपाईँमा अब भन्नुहुँदैछ या नराम्रो हुन्छ, यसको विषयमा तपाईँले के एडमिनिस्ट्रेसन या पुलिस प्रशासनलाई केही?
होइन, मैले पहिल्यै गोमन दाई विषयमा थानामा लेखेर दिइसकेको छु, डायरी गरिसकेको छु र अन्यलाई गरेको छुइनँ। र म आज तपाईँहरूको माध्यम मिडिया मार्फत म यो कुरो जानकारी गराउँदैछु र आवश्यक पऱ्यो भने म फेरि गर्छु, किनभने मलाई, मेरो परिवारलाई, मेरो छोराछोरीहरूलाई र मलाई पनि फोन मार्फत यी धमासहरू आउँदैछन्। विशेष गरी बेलुका मातेका साथीहरूले सिधै भन्छन्, तिमी एक्लै हिँड्छौ, कुनै कताको बाटो हिँड्छौ, के गर्छौ हो, हिजो अस्ति नै एक्लै डुल्दै थियौ। यस्तो कुरोहरू नगरोस्, डाइरेक्ट इन्डाइरेक्ट धमास नगरोस्। दार्जिलिङ हामी शान्त चाहन्छौँ, दार्जिलिङमा विकास चाहन्छौँ। दार्जिलिङमा कसैले कसैलाई यो पुरानो रीतिरिवाज, हिजो अस्तिसम्म चलेर आएको रीतिरिवाज चाहिँ नहोस्, कसैलाई धमास नहोस्, कसैलाई औँलाले नदेखाओस्, छातीमा हात राखेर सबैलाई मेरो हो भन्ने समेट्ने काम गरोस् भन्ने चाहन्छु।
के पर्टिकुलरली तपाईँको लागि पूजापाठ हो कि या केहीको लागि के चाहिँ काम?
हेर्नुहोस्, हामी दुई चारजनाको निम्ति, विशेष गरी मेरो पार्टीको प्रेसिडेन्ट, म लगायत हामी एक दुईजनाको निम्ति बाकाइदा नामसहित तान्त्रिक पूजा मसान घाटमा गरेर हिजो मात्र सकियो। त्यसको प्रमाण छ हामीसँग है, देखाउन सक्छौँ है। र यस्तो नगरिदिएको चाहिँ राम्रो, किनभने सबैले विश्वास गर्छन्।
आफू राम्रो हुनुपर्छ भने कार्य पनि राम्रो गर्नुपर्छ। मुखले म ठिक छु भनेर काम अर्को चाहिँ गरेर ठ्याक्कै हुँदैन। अहिले जमाना ठुलो पनि छ अनि संसार सानो पनि छ र कहाँ के हुँदैछ र कसले के गर्दैछ हामी सम्पूर्ण कुरो चाल पाइरहेको छौँ। र फेरि सम्पूर्ण कुरो यसरी प्रेस मार्फत फोटो देखाएर भिडियो देखाएर गर्नु नपरोस्, म अपिल गर्न चाहन्छु। यो कुरो बारम्बार भइरहेको छ र यो चाहिँ नगरिदिने र नराम्रो शब्द नबोलिदिने, बेकारको धमास नगरिदिने, कुनै के के कुरा नगरिदिने म तपाईँहरू मार्फत अपिल गर्न चाहन्छु।